निर्वाचन ऐन अनुसार त त्यो सल्लाह लिनुपर्ने व्यवस्था पनि छ, के हो भनेर हामीले प्रश्न गऱ्यौँ। उहाँहरूले चाहिँ यो अब सल्लाह लिखित दिनुपर्छ भन्ने केही जरुरी छैन, त्यसो हुनाले हामीले सल्लाह दियौँ भन्ने टाइपको, अब सल्लाह दिएको चाहिँ होइन, सल्लाह दियौँ भन्ने टाइपको त्यसबाट स्केप हुने उपाय गर्नुभयो। र अर्को हामीले के पनि उठायौँ भने पुसको 5 गतेबाट भोटर लिस्टमा नाम थप्न पाइँदैन अब उमेर पुगेका भए पनि। अनि पुसको 5 गतेबाट एकातिर भोटर लिस्टमा मतदाता हुनको लागि योग्य उमेर भए पनि पाइँदैन, अर्कोतिर तपाईँहरू एक खालको निर्वाचनको आचार संहिता सुरु भइसक्यो, अर्कोतिर तपाईँहरू के गर्दै हुनुहुन्छ भन्दाखेरि निर्वाचन आयोगभित्रको न्याय परिषदले सरुवा गर्नुपर्ने सहसचिव, कानुनको सहसचिवलाई सरुवा गर्ने काम भएको छ। र किन निर्वाचन आयोगले तपाईँहरू आयुक्तहरू, प्रमुख निर्वाचन आयुक्त र आयुक्त सदस्यहरू तपाईँहरू किन यसको बारेमा लड्नु भएन? त्यसो हो भने त सरकारले अब क्रमशः सबै कर्मचारी उहाँहरूको अनुकूल नहुने बित्तिकै सबै कर्मचारी सरुवा गर्दै जाला, अनि निर्वाचन तपाईँहरूले निष्पक्ष र समयमा निर्वाचन गराउन सक्ने तपाईँहरूसँग तागत छ कि छैन? त्यसो हुनाले यो कुरा तपाईँहरूले सच्याउनुहोस् भन्ने खालको कुराहरू पनि हामीले उठायौँ।
आज त अब निर्वाचन आयोगले पहिलोपल्ट राजनीतिक दलहरूलाई बोलाएको हुनुहुन्थ्यो निर्वाचन तालिकाहरूको बारेमा। खास गरी चाहिँ उहाँहरूको अहिले चाहिँ मतदाता नामावली अथवा निर्वाचनको चाहिँ मतदान केन्द्रमा फोकस गरेर उहाँहरूले चाहिँ राजनीतिक दलको चाहिँ सुझाव माग्न खोज्नु भएको थियो। अब अहिलेको परिस्थितिमा तपाईँको चाहिँ के हो भने अब निर्वाचनको चाहिँ सरकारले चाहिँ मिति तोकेर घोषणा गरिसकेपछि निर्वाचन आयोगले आफ्नो काम गर्न पाउनुपर्छ। किनभने यो देशमा जुन ठिक छ तपाईँको अदालतमा मुद्दा परेको छ, त्यो असंवैधानिक हो, यो कुरा सबैले स्वीकार गरेका छन्। त्यो चाहिँ सर्वसत्तावादी आधारमा चाहिँ प्रधानमन्त्री गर्नुभएको हो, यो कुरामा कसैको विमति छैन। तर के हो भनेदेखि निर्वाचन आयोगले पनि चाहिँ गरेर कुनै पनि बेला कुनै पनि निर्वाचन चाहिँ गरेर गराउनु पर्ने चाहिँ गरेर तयारीका साथ बस्नुपर्छ। र उहाँहरूले चाहिँ गरेर अहिले जुन सरकारले चाहिँ गरेर 17 गते र 27 गते वैशाखमा चाहिँ निर्वाचन गराउने भनेर चाहिँ गरेर निर्णय गरेको छ र संसद भङ्ग गरेको छ, त्यसको तयारीमा चाहिँ हामीलाई बोलाउनु भएको र हामीले चाहिँ गरेर यो तपाईँहरूको तयारीका लागि चाहिँ बोलाउनु भएको छ र हामी आफ्नो सुझाव चाहिँ दिन्छौँ भनेर हामी सुझाव चाहिँ दिएको।
तपाईँहरू के अब काङ्ग्रेस पनि तयारीमा जुट्छ भनेर भन्नुभएको हो?
माइकहरू अलिक तल तल लैजाउँ न, कति माथि लग्यो।
होइन, यसो हो नि, अब काङ्ग्रेस त तपाईँको चाहिँ के हो भने नेपाली काङ्ग्रेस तपाईँको सदैव हाम्रो सभापति पनि भन्नुभएको छ, हामी पनि भनिरहेका छौँ। अब अदालतले गरेर चाहिँ गरेर पुनर्स्थापना हुन्छ भने हामी त्यसलाई पनि स्वीकार गर्छौँ, होइन भनेदेखि अब अहिले जुन संसद छैन र जनताको प्रतिनिधित्व गर्ने केन्द्र नभएको अवस्थामा यो देशलाई अन्यलमा चाहिँ पुर्याउनु त हुँदैन नि। त्यसले चाहिँ गरेर निर्वाचन हुन्छ भने त्यो निर्वाचन गर्दा पनि।